थियो र नेकपा माओवादीले हिजो मात्रै नेपाली काङ्ग्रेसलाई आलोपालो सरकारलाई सत्ता हस्तान्तरण नगर्ने भन्ने कुरा आइरहेको छ। यसलाई त तपाईँले चाहिँ अब कसरी लिनुहुन्छ?
धन्यवाद। अब अहिले यहाँले जसरी मलाई भन्नुभयो, अब त्यो कुरामा मलाई विश्वास छैन। नेकपा माओवादीले सत्ता हस्तान्तरण नगर्ने भनेर भन्यो होला भन्ने मलाई विश्वास पनि छैन। अब के हुन सक्छ भने उहाँहरूको प्रदेश स्तरीय विस्तारित बैठकमा कार्यकर्ताले त भन्न सक्छन् नि, आगामी निर्वाचन आउँदैछ, आगामी निर्वाचनमा हाम्रै नेतृत्वमा चाहिँ सरकार भयो भने राम्रो हुन्थ्यो होला भनेर कसरी कुरा राख्नु भएको होला। तर मलाई के छ भने उहाँहरूको पनि एउटा उहाँहरूको, हामीहरूको र अहिलेको समाजवादी पार्टीको पनि समझदारी भएको एउटा विषयलाई लगेर उहाँहरूले त्यस्तो हल्का रूपले भन्नुभयो भने मलाई लाग्दैन। र त्यो कार्यक्रममा कुराहरू उठेको हुनसक्छ, अब सत्ताको कुरो यसरी नछोड्दा हुन्थ्यो भन्ने कुरा होला। अब त्यो भन्नु पाउने त उहाँहरूको अधिकार भयो नि। त्यस कारण मलाई चाहिँ हाम्रो जुन सम्झौता छ त्यसका विपरीत चाहिँ त्यो कुरा नेतृत्व स्तरमा भयो भन्ने मलाई चाहिँ लाग्दैन।
जस्तो अब संसदीय दलको अब निर्वाचन चाहिँ यो प्रदेशको सत्ता समीकरण गर्ने 15 गते चाहिँ फेरबदल हुने अथवा यहाँ कर्णाली प्रदेशको 3 जना सांसदहरू जुन उहाँहरूको सांसद पद रहेको छैन, अब 15 गतेभन्दा अगाडि नै उहाँहरूको पद जाँदैछ। यो भइराख्दाखेरि अब चाहिँ जसरी सहज रूपमा सत्ता हस्तान्तरण गर्नुपर्ने तपाईँहरूको जुन लिखित सहमति वैशाख 2 गतेको सहमति 11 बुँदे सहमति गर्नुभएको भन्ने कुराहरू आइरहेको छ र अहिले चाहिँ नेकपा माओवादीले त्यो भनिराख्दा पनि विभिन्न पत्र पत्रिकामा पनि आएको छ र हामीले केही समय अगाडि चाहिँ माओवादी केन्द्रका पदाधिकारीहरूसँग पनि हामीले सोधेका थियौँ र नेकपा माओवादी केन्द्रकै नेतृत्वमा अगाडि बढ्ने भनेर उहाँले हामीलाई जानकारी गराउनु भएको छ। यो कार्यान्वयन नभइसकेपछि नेपाली काङ्ग्रेस संसदीय दल कर्णाली प्रदेशको र तपाईँले एउटा भावी मुख्यमन्त्रीको रूपमा रहिरहँदा अब कसरी अगाडि बढ्नुहुन्छ?
धन्यवाद, ठिक भन्नुभयो। अब यो कुरा के हो भने 2078 साल वैशाख 2 गते, अब आज यही महिना समय आइसकेको हुनाले म आज चाहिँ यहाँहरूको अगाडि भन्न चाहन्छु, 2078 साल वैशाख 2 गते हामीहरू बीच तीन पक्ष, नेपाली काँग्रेस, नेकपा माओवादी र तत्कालीन नेकपा एमालेको माधव समूहको नेतृत्व गर्ने प्रकाश ज्वाला बीच हामीहरूको चाहिँ सहमति के भएको हो भने त्यो बेला नेकपा माओवादी अल्पमतमा थियो, उनलाई चाहिँ हामीले विश्वासको मत दिने, त्यहाँ माधव समूह मात्रै गएर पनि उहाँहरूको पुग्ने थिएन, उहाँहरू जानेको कुरो भनेको त्यो फ्लोर क्रस गर्नु थियो। हाम्रा 6 मत भए हामीले मात्रै गएर पुग्ने कुरा थिएन, अथवा माधव समूहको उहाँहरू जानुभयो र हामी गएनौँ भने पनि उहाँहरूको पुग्ने कुरा थिएन। त्यसैले हामीले त्रिपक्षीय सम्झौता के भएको हो भने अहिले चाहिँ महेन्द्र शाहीको नेतृत्वको सरकारलाई हामी विश्वासको मत दिने, त्यसको लागि कङ्ग्रेसले पनि सहयोग गर्ने, प्रकाश ज्वाला माधव कुमार नेपालको समूहले पनि जतिजना हुनुहुन्छ त्यहाँ सहयोग गर्ने, त्यसमा उहाँहरू 4जना सहयोग गर्ने, 4जनाले फ्लोर क्रस गर्नुभयो होइन। त्यो गरिसकेपछि यदि उहाँहरू संसद पद रहिरह्यो भने 2078 साल साउन 1 गतेबाट नै नेपाली कङ्ग्रेसको नेतृत्वमा सरकार बन्ने नेतृत्व, यदि त्यो भएन र यदि उहाँहरूको पद चाहिँ गयो भने बाहिरबाट पनि 6 महिनाको लागि लिने अवस्था हुन्छ। त्यसको लागि 6 महिनासम्म उहाँलाई नै त्यो सरकारको नेतृत्व गर्न दिने, त्यसपछि नेपाली कङ्ग्रेसको नेतृत्वमा सरकार अगाडि जाने भन्ने नै हाम्रो त्यो समझदारी भएको त्यही नै हो।
त्यो समझदारीमा लिखित सहमति छ?
त्यो हाम्रो एकदम एकदम बकाइदा साथ लिखित सहमति छ, किनभने सहमति लिखित भन्दा पनि डकुमेन्टेसनको कुरा हो, त्यो डकुमेन्टेसन भएको छ। त्यो हाम्रो अघि नै यहाँले पनि भन्नुभयो, यो कुरा बाहिर आइसकेपछि 11 बुँदे नै हो, 11 बुँदे हामीले गरेका नै छौँ। र अहिले आएर विभिन्न खालका कुराहरू जुन बाहिर आइरहेको छन् र तपाईँहरूको पनि अहिले तपाईँहरूको टेलिभिजनमा पनि देखिरहेको थिएँ, सबै देशभरिका टेलिभिजनमा आएको छ कि कर्णाली प्रदेशमा नेकपा माओवादीले सत्ता हस्तान्तरण नगर्ने भयो भन्ने खालको कुराहरू चाहिँ निस्किरहेको छ। अब त्यो कसैले कुरा निकालेको होला, त्यसमा मलाई विश्वास छैन। र मलाई एउटा के विश्वास हो भने अहिलेसम्म हामीले, तपाईँहरू आइहाल्नुभयो भनिहाल्नुभयो, मैले भन्नुपर्ने कुरा आएका छन्, 15 गते त्यो 6 महिना पुग्छ। त्यो मान्यज्यूहरूको उहाँहरू बाहिरबाट आउनुभएको नि भयो, अब पदभन्दा बाहिरबाट 6 महिना हुन पाउने भयो। त्यसैले त्योभन्दा अगाडि चाहिँ हामीले भन्नुपर्ने कुरा केही पनि छैन। 15 गते ठाउँमा 16 होला अथवा 14 होला, 13 होला, त्यो एक दुई दिनको तलमाथिको कुरा केही पनि होइन। तर आजसम्म हामीले बुझेका र मुख्यमन्त्रीले पनि हाम्रो यो चाहिँ सहमति कुनै हालतमा पनि तोड्ने कुरा हुँदैन, किनभने राजनीति भनेको त विश्वासको खेल हो भन्ने कुरा पनि भन्नुभएको छ भने पनि हामी सुन्छौँ, होइन? अब अरूले भन्दाखेरि होइन यो म नै 5 वर्षको भन्नुभएको छ भने पनि सुन्छौँ। तर के हो भने हाम्रो स्तरको कुराहरू गर्दाखेरि समय पुगेपछि उहाँहरूले सहज ढङ्ग नै सम्झौता अनुसारकै कुरामा अगाडि बढ्छ भन्ने हामीलाई चाहिँ पूर्ण विश्वास छ।
जस्तो विश्वास, त्यो विश्वास कायम हुन सकेन भने चाहिँ तपाईँहरू कसरी अगाडि बढ्नुहुन्छ? जस्तो अहिले चाहिँ नेपाली काँग्रेस संसदीय दलको यो कर्णाली प्रदेश सभामा चाहिँ तपाईँहरूकै नेतृत्वमा चाहिँ एउटा 6 जनाको टिम भइरहँदा तपाईँहरूकै सत्ता पक्ष जहाँ मिल्यो त्यहाँ चाहिँ सरकार बन्ने अवस्था छ। अब चाहिँ कसरी बढ्नुहुन्छ? उहाँहरूले चाहिँ समन्वय गर्नु भएन, कार्यान्वयन गर्नु भएन भने?
अब त्यो विषयमा हामीले परिकल्पना पनि गरेका छैनौँ, किन समन्वय गर्नुहुन्न, कार्यान्वयन गर्नुहुन्न भन्ने कुरा हामीलाई लागेकै छैन, होइन?
हजुर
त्यो लागेकै छैन, त्यो हुँदै हुँदैन। तर यहाँले भने जस्ता हाइपोथेटिकल कुरा, परिकल्पना, जस्तै अब एउटा कुरो ल तपाईँको पेट दुखेर तपाईँ बसिरहनु भयो भने के गर्ने भने जस्तो कुरा होला जस्तो लाग्छ। यदि त्यस्तो हुन गयो भने त्यो बेलाको अवस्थामा त्यो बेला सोचौँला, होइन? यदि उहाँहरूले साँच्चै नै हामीले कल्पनै नगरेको कुरा हुँदै हुँदैन भनेर मैले तपाईँकोमा भनिरहेको छु, यसको कुनै पनि सहमतिको बर्खिलामा केही पनि हुँदैन, किनभने केन्द्र पनि त्यही कुरामा छ र केन्द्रको जग पनि कर्णाली हो। कर्णालीबाट हामीले यो कुराहरू सुरुवात, सरकार परिवर्तनको सुरुवात गरिसकेपछि बल्ल केन्द्रमा भएको, केन्द्रले त्यहाँको गठबन्धन परिवर्तन भएर प्रदेशको भाग हालेको कुरा पनि होइन। यो त्यो बेला हामीले विशेष गरेर 3 जना मान्छेहरूले, महेन्द्र बहादुर शाही, जीवन बहादुर शाही, प्रकाश ज्वाला, 3 जनाको सहमतिमै हामीले यो गर्यौँ भनेर त्यसको रिपोर्टिङ हामीले केन्द्रका नेताहरूलाई गर्यौँ र तपाईँहरूको अवस्थामा त्यहाँ यस्तो हुन्छ भने ठिकै छ भनेर उहाँहरूले भन्नुभयो। माथिबाट हामीलाई चाहिँ कसैले यो गर भनेर पनि भनेको होइन। त्यस कारणले यो कुरामा एक इन्ची पनि तल माथि पर्छ भन्ने मलाई विश्वास छैन। तर तपाईँले के भन्नुभयो भने भइहालेको खण्डमा के भने भइहालेको खण्डमा त्यो बेला विचार गरौँला। अब कहिले कहिले भन्छन् नि भइहाल्यो र कसैले धोका दिन्छन् भने धोका दिएर रोएर बस्ने कुरा हुँदैन, उपायहरू केही निस्केला।
हस् हस्, धन्यवाद। हामीलाई जुन समय हामीलाई उपलब्ध गर्नु।
ल यहाँलाई पनि।